ठुलो छ, सबैभन्दा ठुलो। माछा मार्दै पुरा जालमा माछा यी। आम्मामामा, ओए। हेलो एन्ड नमस्ते, welcome back to the my another vlogs. It's me HST vlogger. I hope सबैजना सन्चै हारमै स्वस्थ व्यस्त फिट एन्ड फाइन नै हुनु होला होइन। म पनि फिट एन्ड फाइन नै छु टक्क लगाएर। अब आजको भ्लग के कस्तो छ तपाईँले हाइलाइटमा हेरेर थाहा पाइसक्नु भएको होला होइन, टक्क लगाएर थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला। सो लाइक गाइज, आज चाहिँ बबाल हुनेछ आजको भ्लग चाहिँ। You can C बिहान बिहान यस्तो कुहिरो लागिरहेको छ आज पनि। म चाहिँ इख्रे खोलातिर छु आज चाहिँ होइन, पुरा यस्तो कुहिरो लागिरहेको छ। यतातिर पनि ओइ खत्रै कुहिरो लागेको छ यार आज। अहिले बिहान बिहान कुहिरो लाग्छ, दिउँसो फेरि टलटलाट घाम हो, पुरा घामसाम लागिरहेको हुन्छ होइन। सो लाइक गाइज, आम्मै यहाँ त तिल पनि पुरा धेरै फुलिएको छ यार, धेरै भन्नाले तिल पनि फुलिएको छन् यार। म चाहिँ यता छु, पुरा तिल सबै फुलेको छन् होइन। You can C guys, म चाहिँ भ्यू देखाउँछु होइन यो कस्तो छ भनेर आज टक्क लगाएर। यो पुरा उड्दैछ यार हुस्सु क्या। ल ल जो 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 ल ल जो जो आइज काले ब्याङ्क ल खर ठकपाक ल ल बस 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 गो म चाहिँ गएर। आम्मामामामा कस्तो पानी पऱ्यो है, आहा यस्तो पानी पऱ्यो क्या यार, कस्तो पानी पऱ्यो भने यार। अघि भर्खर कस्तो चर्को घाम लागिरहेको थियो नि, अहिले फेरि पानी पऱ्यो। आम्मै हेर्नु कस्तो कस्तो पलान थियो आज, खतमै गर्यो नि पानीले यार। त्यही पनि अहिले हेरौँ कस्तो कस्तो हुन्छ। कस्तो पानी पऱ्यो, पुरै पानी घाम पानी आयो यार, घाम पानी आयो। आइँदैन अक्कर गीत छ नि एउटा गीत, घाम पानी आयो बिरालो भ्यायो। अनि यस्तो पानी परेर खत्तमै गऱ्यो कि यार भने होइन। पानी भर्खर हल्का हल्का फाट्यो होइन, फाट्न पत्ता लाग्यो फाट्यो हल्का हल्का, ए हेर्नु होइन पानी चाहिँ फाट्यो। कस्तो पलान थियो होइन। अघि भर्खर उता कपाल काट्नु पनि थियो, अनि हल्का त्यो माछा ल्याउनु थियो होइन। आज माछा ल्याउनु जाँदैछु म चाहिँ होइन। अहिले अब माछा ल्याउनु थियो, आज माछा खानु पऱ्यो होइन, त्यसैले म चाहिँ अब माछा ल्याउनु जाँदैछु। अघि जाने भनेको पानी परेर खत्तम गरिदियो मलाई भने, फेरि पानी आउनुपर्छ, खत्तमै गरेर यार। आम्मै यस्तो छ वातावरण चाहिँ अहिले। बिहान चाहिँ केही थिएन, बिहान चाहिँ पुरा हुस्सो पर्दा लागिरहेको थियो अलिअलि, अनि पुरा चर्को घाम लागेको दिउँसो चाहिँ। अनि अहिले चाहिँ पुरै पानी आउन आउँदा गरेको छैन। अब जान्छु तल गएर कपाल सपाल काट्ने हो। अनि कपाल काटिसकेपछि साथीहरू खै मलाई साथीले काटिदिने कपाल चाहिँ धनबहादुरले। अब साथी भएपछि काट्ने, नत्र भेट्टापछि, नत्र भने माछा लिएर आउनुपर्ने छ आज होइन। ऊ माथितिर ऊ त्यतातिर चाहिँ पुरै कालो भइरहेको छ यार, सकभर पानी आउने फेरि होइन। आम्मै त्यो चाहिँ खोलो त आएको छैन होइन, अलि समुलै छ होइन, राम्रै छ खोलो त सफा आइरहेको छ। त्यो गाह्रो हुन्छ नि, फेरि ठुलो गाह्रो आएपछि त गाह्रो हुन्छ नि बाढी आएपछि होइन। माथितिर त कालो भइरहेको छ यार, नआइदियो ठिकै हुन्छ होइन। यतातिर सबै पुरै धान लगाइरहेको छन् होइन, आजकल रोपिरहेको छन्, पुरा हरियो छ होइन, क्या दामी। हाम्रो कपाल काट्ने साथी चाहिँ आउँदैछ ऊ माथिदेखि होइन। म चाहिँ यस्तो अवस्थामा चाहिँ यस्तो लामो हेर्नु न गाइज, ए what is this bro, यो कति लामो हो क्या, म देखाउन पनि सकिनँ यार। ए यस्तो कुलो छ क्या यहाँबाट सिधै पारी गयो होइन, पुरा पारी ल्यान्डिङ गरेर आएको छ होइन यहाँबाट। फेरि सानो रहेछ फेरि यो पानी जान चाहेन यहाँबाट। अनि अब हामी चाहिँ अब कपाल काट्ने भइरहेछ होइन, आउँदैछ साथी चाहिँ। फाइनली गाइज कपाल सपाल पनि काटियो होइन, भर्खर काटेर आइसक्यो होइन। तर राम्ररी नुहाएको त छैन नि, टाउको हल्का हल्का नुहायो, पुरै कपालै जति यार घर गएर नुहाउनु पर्ने अवस्था छ। आजको एउटा शनिबारको आज एउटा प्लान चाहिँ सक्सेस भयो होइन, कपाल काट्नु थियो एउटा, त्यही पनि हल्का तल तल काटिएछ। भोलि स्कुल गएपछि सरले के के हुने हो किचकिच त्यही छैन। सो लाइट गाइज केही छैन। अब कस्तो देखिरहेको छ यार म कपालमा आज, आम्मै न्यु लुक्स। ए माछा लिन जाँदैछु म चाहिँ अहिले होइन, माछा पौडी एकछिनपछि म देखाउँछु कस्ता छन् माछा, खै हेरौँला। पानी फेरि सिम सिम पर्न लाग्यो फेरि यार, पानीले त छोड्नै भएन क्या, सिम सिम। फेरि दिउँसो यस्तो घाम लागिरहेको थियो यार, कुरै छोडिदियो। अनि त्यहाँपछि त पानी आएको आइ आएको आइ। म चाहिँ अब यहाँ you can C guys, म पोखरी, तपाईँलाई पोखरी देखाउन जाँदैछु।
This is माछा पोखरी गाइज। म त्यहाँबाट लग्दैछु होइन एकछिनपछि। अब पहिला मालिकलाई बोलाउनु पऱ्यो। सो लाइक गाइज माछा कति छन् एकछिनपछि देखाउँछु है तपाईँहरूलाई। त्यही हो, आज माछा खाने इच्छा छ, त्यो सक्सेस होस् त्यो पनि होइन। ल यहाँ के हो यो? यहाँ गोड्दै हुनुहुन्छ यहाँ माछा पालनको साउले चाहिँ पूर्ण सरले पुरा आमै। यहाँ त यो क्या हो है, खुर्सानी, टम्मै खुर्सानी छ नि त यार यहाँ चाहिँ। जाउँ जाउँ, माछा माछा हेरौँ माछा। चलो रातभर चाहिँ यसलाई जाउँ जाउँ चलो।
रातभर त कसले घुम्नु सिकाइदियो तँलाई?
यहाँ चाहिँ एउटा कृषक पुरा वान अफ the best कृषक हुनुहुन्छ यहाँ इख्रेवालाको होइन, खतरा। उता माछा पनि व्यवसाय भइरहेको छ। यहाँ अझै सर पनि हुनुहुन्छ यहाँ, पूर्ण सर, नामै काफी। यो क्याको बेर्न यो त मर्न लागेको छ नि त
को
पुरै। यता मुला पनि यतै छन् सबै। चलो चलो यार जाउँ।
ल्याएर त माथिबाट जाल
कहाँ जाल,
जाल हान्नुपर्छ क्या।
कहाँ जाल आउनुपर्छ यार। मैले चाहिँ अब जाल साल पनि ल्याइसकेँ होइन, माथि घरमा गएर होइन। ए अलि माथि घर रहेछ, त्यहाँ मलाई पठाउनु भयो यो मालिकले, मालिक त भन्नु होइन। जाल ड्रम प्लास्टिक अनि वेट मेसिन ल्याएको छु। आज माछा मार्नु पऱ्यो जालमा हालेर। हिँड्नु। फाइनल्ली गाइज म चाहिँ अहिले आइसकेको छु प्वानतिर, पोखरीतिर होइन, जाल साल ल्याएर। You can C guys, पोखरी चाहिँ यस्तो छ होइन। यहाँ पुरा माछा भन्ने चिज चाहिँ कहाँ पो कुन पोखरीमा छ हामी अब एकछिनमा हेर्छौँ। यता धुम्लो रहेछ, यता समुलो रहेछ। अहिले पुरा जालीले माथिबाट पुरै बचाउने रहेछ, प्रोटेक्सन गर्ने। आम्मामामामामामा, कोमा हो, को माछा? लु यो माछा गरे होइन, यो ऊ चाहिँ
कता
आइया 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 यति राख्नुपर्ने अवस्था छ।
तानिदियो कहिले यहाँ
ल पुरा यहाँ चाहिँ योमा पनि माछा, योमा पनि छ माछा हो। आउँदैन नि त मुला सर माछा। कति छन् माछा यहाँ? कतिवटा हाल्नुभयो?
हामीले चाहिँ हाल्ने होला
कति?
1000-1500।
1000-1500। तिनटै पोखरीमा छन्, चारटै। त्यो पर्रेको क्या खासमा? पर्रेको क्या पोखरी खासमा?
को परे पनि माछा हो,
माछा यता पनि। ए अब यहाँ चाहिँ जाल खोलिँदैछ होइन यहाँ चाहिँ। अब यो जाल हान्नका लागि
माछा भेट्ने।
माछा भेटिन नि क्या हो? कति छन् न माछा भयो यहाँ आएर पस्ने यहाँ
दुईवटा बस्नु हो।
दुइटै हो? हो र। ए बाहिर इनलेट आउटलेट गर्ने पानी होइन, ऊ वहाँबाट इनलेट। ल लागौँ त लागौँ। यो कसरी आएन त जाली फेरि माथिबाट? यो ओर्ने हो, सोर्ने।
माछा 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 हामीले त जाल हानिसकेका छौँ होइन, पुरा जालमा माछा यी। आम्मामामा ओए माछा यति खाला छन् यार। ऐया खासै ठुलो त रहन्छ नि यार, ठिक ठिकै रहेछ होइन। अरू कोही लग्ने हो?
प्रकाश आउनु, प्रकाश
कोहीले? प्रकाश को?
मान्छे
ए ओए अह अह के गरेछ, पुरा हानेछ त यार, फाइटिङ हानेछ यार। फाइनली गाइज हामीले फेरि अब अर्को ठुलो माछा हामीले के अरे यो भेटाउन सफल पारेका छौँ। आम्मामामा यी सबभन्दा ठुलो माछा अहिले भेट्यो है। तान तान तान, किन रहँदिने लग्ने हो क्या? ल ड्याम्मै हान्ने कि नै एक बाबा। ल माछा त पुरा के अरे होइन, यो चाहिँ फेरि पोखरीमा दिए माछा होइन, त्यसैले लिएर क्या, नत्र यो खोलामा त गाह्रो छ होइन। ल अब माछा तान्दैछु है म त यहाँ पुरा। ओहो हो हो, आयो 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 आयो, ठुलो आयो। यति खाला छ यार माछा त।
ठुलो छ नि।
ठुला छैन, ठिक ठिकै हुनु, सानो सानो हुनुपर्ने। यो माछा पनि ल्याएको बरु माछा। ल यो माछा अब यहीँ बस्छ नि आज। ठुल्ठुला चाहिँ तानिसक्यौँ हामीले, ठुल्ठुला तानिसक्यौँ हामीले। पुरा ठुल्ठुला माछा चाहिँ हामी तानिसक्यौँ होइन। अब हामीलाई चाहिने चाहिँ अब सानो सानो पनि राखिदिउँ हामीले। हामीले चाहिँ अहिलेसम्म तानेका, ओ my God, यहाँ छन् होइन।
यो मासु मिठो हुन्छ।
सबभन्दा ठुलो कता हो? यति ठुलो छ, सबभन्दा ठुलो अहिलेसम्म। ल प्लास्टिकमा रहेछ यार। फाइनल्ली गाइज अब मैले चाहिँ माछा चाहिँ लगिसकेँ होइन। ल टाटा बाई सर, पुरो सर टाटा बाई है। ल बाई बाई। ल अब म चाहिँ लागिसकेँ अब घरतिर आफ्नो टक्क लगाएर। माछा चाहिँ यता छ होइन पोलिथिनमा पुरा। अब घर लिएर पुरा तारेर खानुपर्छ, तारेर। आम्मामामा पुरा जालसाल हान्ने भित्रै बसेर होइन पोखरीमै। सो राइट गाइज, अब घर लिएर पुरा हल्का काटेर पुरा आज मर मसला लाएर मेट टेक्ने है, मर मसला लाएर पुरा तेलमा तारेर खानुपर्छ बाबा यार। के गरेछ यार? माछा त यहाँ अब कटिङ भइरहेछ होइन, एकछिनमा हामी पाक्छ अनि खाने हुन्छ होइन टक्क। फाइनली गाइज आजको अब माछा सामान ल्याइयो होइन। माछा साछा अब पकाएर खानुपर्छ, मरमसला लगाएर पुरा होइन टक्क लगाएर खानुपर्ने अवस्था हुन्छ। सो लाइट गाइज अब त्यो माछा खाएको त्यो चाहिँ भलगमा चाहिँ आउँदैन, किनकि अब म यो भलग छिटोभन्दा छिटो एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ युट्युबमा, रात भइसक्यो होइन। सो लाइट गाइज आजको भलग यति नै हुन्छ। के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट गर्नु होला होइन। Don't forget like subscribe and hit the bell icon. Subscribe नगरेको साथीहरूले सब्सक्राइब गर्नु होला भन्दै अब आजको भलग यति नै हुन्छ भन्दै बिदा लिन चाहन्छु। टाटा बाई, जय नेपाल।